गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर, रमाइलो गर्दै हिँड्छु मनमा जस्तै भए पनि पिर। गोर्खा जातिले आफ्नो भाषा शैली संस्कार बिर्से तापनि मखमली र सयपत्रीले तिहारमा फुल्नु बिर्सिँदैन। गोर्खा जातिले आफ्नो भाषा शैली संस्कार बिर्से तापनि मखमली अनि सयपत्रीले तिहारमा फुल्नु बिर्सिँदैन। भुइँचालोको झट्काले मेरो मेरो भन्नु सिकाउँछ। गोर्खा जाति टुक्रा टुक्रा भएर होइन, एकजुट हुनु सिकाउँछ। ठुलो बाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। ठुलो बाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। अब पनि यो भाँडेको गोर्खा जाति एकजुट भएन भने 5 वर्ष मात्रै लाग्छ, मेची पारी हुन्छै हुन्छ। साँपको अघि र घोडाको पछि नबस्नु, भागिहाल्नु। साँपको अघि र घोडाको पछि नबस्नु, भागिहाल्नु। घरमा ढुक्कैसँगले सिरानीमा नसुतिरहनु। Voter card, Aadhaar card, ration card गएर ग्राम पञ्चायतमा सच्याइहाल्नु। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउससित खेल्छ, कम्प्युटर युग। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउससित खेल्छ। कागजपत्र ठिक राखेन भने एनआरसीले पेल्छ है पेल्छ। गाडी चलाउनु मात्र होइन, ट्राफिक रुलमा चल्न पनि जान्न पर्यो। त्यसको भाउको गाडी चलाउनु मात्र होइन, ट्राफिक रुलमा चल्न पनि जान्न पर्यो। यो नाथे पुलिसहरूलाई किन टेर्छु भन्नेहरूले गोजीबाट गान्धीको नोट झार्नु पर्यो। स्ट्राइकको बेलामा सब्जीको दाम बढ्दा मान्छेले साह्रै दुःख पायो भन्यो। स्ट्राइकको बेलामा सब्जीको दाम बढ्दा मान्छेले साह्रै दुःख पायो भन्यो। एक क्वार्टरको दाम 200 रुपियाँ भन्दा बल्ल बल्ल पाएँ भन्यो। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, ब्याड ह्याबिट। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। दिदी बहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, दिदी बहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, यदि जान्न चाह्यो भने भोलि बिहानै मुख धुनुको अगाडि भेट्नु, सबै कुरो थाहा भइहाल्छ। दार्जिलिङ पहाड की रानी है, नेपाली हिन्दी सुन्नुहोस् है अब। दार्जिलिङ पहाड़ की रानी है, न नोकरी है न पानी है। दार्जिलिङ पहाड़ की रानी है, न नौकरी है न पानी है, मच्छियों का मनमानी है। दार्जिलिङ पहाड़ की रानी है, न नौकरी है न पानी है, मच्छियों की मनमानी है। गोर्खे जनता न भुप्रो है न खरानी है, फिर भी गोर्खाल्यान्ड की दीवानी है। नेता लोरी सुनाती है, जनता नीचे सोती है। नेता लोरी सुनाती है, जनता नीचे सोती है। अचानक जनता की आँख खुली, यसो हेर्दा झन्डै मेची बगर में पाया। नेतालाई खोज्दा अघि नै टाप लगाया। कालेबुङमा पानी पाउँदैन, यहीँ हिर्काइहाल्नुपर्छ। Thank you भाइ। यो भाइहरूले मात्रै जिन्दाबाद भन्दैछ। भाइ म नेता हुन्छु कसम होला। Thank you मेरो भाइ। भाइले माया मनबाट गर्छ, भाइलाई धेरै धेरै धन्यवाद। त्यो भाइको जग्गामा बहिनीहरू भए म कति खुसी हुन्थेँ। ठुक्क लोधरे साला।
अघि पनि एकजना बहिनीले, सर तपाईँलाई त तपाईँको प्रोग्राम त हेरिबस्छु नि त, मलाई कस्तो मनपर्छ भने कि thank you बहिनी भने। अन्त सर तपाईँ नि एउटा कुरो सोधौँ अरे, सोध्नुहोस् न भने नि, तपाईँ कति वर्ष पुग्नुभयो अरे। बहिनी म 53 वर्ष लागेँ भने मैले। आमा तपाईँ त यङ न यङ पो देख्छ त अरे। के गर्नु बहिनी, मान्छे हो र मात्रै नभए मुला भए जस्तै काठ पसिसक्थ्यो भने, इस्कुस भए जिब्रो निस्किसक्थ्यो, साग भए डुकु भइसक्थ्यो। धन्न मान्छेहरू मात्रै I love you बहिनी कन्टिन्यू भने। यहाँ मात्रै त भन्नु पाउँछु नि, बुढियाको छेउमा भन्दा सेप्टिक उनीहरू भेट्छु नि त्यसको बाउ। म त दिक्क लाग्छ, फर्स्ट टाइम बिहा गरेको कि कसरी फस्यो फस्यो हौ म त। रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, सिक्किम। रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, पैसा उडाउनु पहाडीहरूले जानेको छ, कमाउनेहरू बिहारी मरवाडी। हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं, हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं, के गर्यो के गर्नु, सेन्तेरेम देखेपछि दिल है कि मान्ता नहीं। दाजुभाइहरू सधैँ सेन्तेरेम र खसीको लिभरमा, दाजुभाइहरू सधैँ सेन्तेरेम र खसीको लिभरमा, दिदीबहिनीहरू चाहिँ 10 काम घरको छोडेर सधैँ जिरो फिगरमा। लुगा भयो छोटो लाज कहाँबाट आउँछ, फुल भयो प्लास्टिक बास्ना कहाँबाट आउँछ, टिचर भयो ट्युसन असली एडुकेसन कहाँबाट आउँछ, भक्त भयो स्वार्थी भगवान कहाँबाट भेट्नु आउँछ, जो बाख्रा छ उही आउँछ। भाइको जोक्स भनिदिन्छु एकछिन पर्ख तिमी। भगवान त छँदैछ, भक्त भयो स्वार्थी भगवान कहाँबाट आउँछ, आफन्त भयो वाट्सएप भेट्नु यत्रो पो आउँछ। डरलाग्दो चिज भयो मोबाइल, न यसले घरमा खानु राम्रोसँग दिन्छ, न टोइलेटमा राम्रो काम गर्नु दिन्छ यसले। कति डरलाग्दो चिज हेर्नुहोस् त। सानो नानीलाई मोबाइल दियो भने भात खाने, सानो नानीलाई मोबाइल दियो भने भात खाने, बढेको तरुनीलाई कलेज जानुभन्दा अगाडि मोबाइल किन्थ्यो भने मात्रै कलेज जाने। कस्तो जमाना आयो। बुढीलाई राजनिवास दियो भने बुढा बिर्सिने, बुढीलाई राजनिवास दियो भने बुढा बिर्सिने, बुढाले मोबाइल पायो भने बुढी नै बिर्सिने। त्यसको बाउको कस्तो जमाना आयो हे भगवान। नानी मोबाइल नखेल्न, मोबाइल नखेल्न भाइ, एकछिन पर्ख न हौ, के साह्रो हौ हेत्तेरका। मोबाइल नखेल्न नानी, मोबाइल नखेल्न। बुढीले फेरि मलाई साथ दिएन, छोडिदिनुहोस् न हौ, बानी भयो बानी भयो। एक्सक्युज मी भाइ प्लिज, एकछिन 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 एकछिन। नानी मोबाइल नखेल्न, मोबाइल नखेल्न नानी। यो भाइको एकजना केटीसँग लभ भएछ कि, जोस भन्दै ल ल, यो भाइको नि एकजना केटीसँग लभ भएछ, कसरी बात मार्नु बात मार्नु, बिचरा फर्स्ट टाइम हो, केटी छेउमा चाहिँ के गरौँ ओरौँ भएछ। केटीले सानो कुकुरको बच्चा भएर हातमा यसो खेलाउँदै थियो रहेछ कि, केटी पनि बोल्नु आएन रहेछ, मलाई त्यो एनिमल्सहरू साह्रो मनपर्छ भनेर कि, भाइले पनि मलाई पनि त गाउँमा सबैले बोका भन्छ भनेर ढुक्कै भयो होला। यस नानी मोबाइल नखेल्न, मोबाइल नखेल्न बाबु, छोडिदेऊ न हौ, बानी भयो यसलाई। अन्त तिमी कस्तो खालको मान्छे यार, आइसिएससी आउँदैछ, माध्यमिक आउँदैछ, तिमी के भएको, खेल्नु देऊ त, बानी भए के अरे बानी भयो अरे। मोबाइल निक्लेको कति भयो, अब 10-12 वर्ष त भयो होला बाबा। तँलाई यो चाहिँ बानी भयो? अँ बानी भयो त। पढ्नु कति पढेको? 17 वर्ष। त्यो चाहिँ किन बानी गर्दैनस् तैँले फेरि? त्यो पनि बानी गर्न। बाबा छोडिदिनुहोस् न, हामी त 4G को मान्छे हो, 4G र 5G। के अरे नानी, म साँच्चीकै बुझ्दिनँ के हो त्यो 4G र 5G भनेको के हो भन त मलाई। ए त म जान्दिनँ बाबा, त्यो हाउडे कुरा नगर, हामी 4G र 5G को जमानाको हो नि त। नगर नानी, म पनि 3G जमानाको। अब दाजु बाबा नगर्नुहोस् न, तपाईँ 52-53 वर्ष पुग्यो कि हाउडे कुरा नगर्नुहोस् त। मोबाइल निक्लेको 10-12 वर्ष मात्रै भयो, कसरी चाहिँ तपाईँले जान्नुहुन्छ? हाम्रो 4G र 5G म बताउन सक्छु, तपाईँको 3G चाहिँ के हो? नानी मेरो 3G चाहिँ माताजी पिताजी गुरुजी हो। मेरो 3G चाहिँ माताजी पिताजी गुरुजी हो। एकै थप्पडमा नेटवर्क लाग्थ्यो, तँहरू जस्तो अटेरी होइन। अब मरेर गयो माथि यमराज हेर्नुहोस्। अब यमराज बसिरहेको छ, यमराजलाई हामी काल्पनिक रूपले हेर्छौँ, यति लामो जुङ्गा सिङ भएको डरलाग्दो मान्छे, त्यसलाई बोला यसले पाप काम गर्छ, तेलमा हाल्थ्यो यसलाई। हामी त्यस्तो बुझ्छौँ नि। अब कस्तो छ हामीले पनि देखेको छैन। बा छक्का छ कि आऊ यता आऊ न, तिमी यता जाऊ ल, त्यस्तो के थाहा अब हामीलाई। अब छ्याउ कस्तो नराम्रो काम गरेको तिमी चाहिँ रेप गर्यौ, आऊ मसितै बस्छ। अब त्यस्तो छ कि भए कस्तो छ त थाहै छैन हामीलाई। लाइनमा आउँदैछ, चित्रगुप्तले लेख्दैछ फटाफट, फलानालाई चाहिँ हाल्दियो, हाल्दियो, हाल्दियो। एउटा केटी अहिलेको यहाँभरि फाटेको, यहाँ पनि फाटेको, जम्मै फाटेको। अब स्टोनेजमा गएको हो कि फर्केर आएको थाहै छैन। यहाँ पनि फाटेको छ। अब किन लगाएको फाटेको पनि थाहा छैन, हावा भित्र पस्नु हो किन भित्रको हावा बाहिर निस्किनु हो कसलाई थाहा छैन। औँला खेलाएर रुँदैछ, केस छड्केछ, एउटा मात्रै आँखा हेरिरहेको छ कता हो कता, केस पनि भर्खर भट्टीमा हालेर निकालेको जस्तो कता हो कता डढेर के भएको भएको गच्याङ गच्याङ भइरहेको छ। बोलाउ बोलाउ बहिनी छिटो जाऊ छिटो जाऊ, माथिले हेर्दैछ, माथि यमराजले हेर्दैछ, छिटो जाऊ। त्यो बहिनी घोप्टेर रुँदैछ, सुकसुक के गरेको गरेको। यमराजले देख्यो, यमराजले अरूलाई त कराउँदै थियो, त्यसलाई पटा त्यसलाई पटा। त्यो राम्री बहिनी देख्ने बित्तिकै हेर्नुहोस् त, एक्सक्युज मी बहिनी, एकछिन लट्टिहालेको केटी देख्ने बित्तिकै क्या, एक्सक्युज मी बहिनी तिमी कहाँ जान्छौ? सर म उहाँको यस्तो यस्तो हेर्नु पर्दैन, तिमी कहाँ जान चाहन्छौ मलाई त्यति मात्रै भन। बोल्दैन के भनेको भनेको, तिमी कहाँ जान चाहन्छौ मलाई भन नानी, छिटो भन, छिटो छिटो। मलाई त पृथ्वीलोकदेखि नि मोबाइल र चार्जर मगाइदिनुहोस् कि, म त कहीँ पनि एडजस्ट भइहाल्छु भने। मतलब छैन कहाँ जाने के गर्ने पत्तै छैन। अब हेर्नुहोस्, बाउआमाको भर्सन एउटै हुनुपर्छ। म पनि बाउ छु, म कलाकार मान्छे, तपाईँले मलाई यसरी इज्जत दिनुहुन्छ, मेरो भाइहरूले मलाई इज्जत दिनुहुन्छ। यहाँ यो 4-5 फिट माथि महेन्द्र बागदास, अझ हाम्रो कलाकार हाम्रो नेपालबाट आउनुहुन्छ, अब विश्व प्रसिद्ध नै भइसक्यो यी बहिनी, सानो नानी नै भनौँ, बहिनी छोरी जस्तो नानी हगि त कलाकारलाई तपाईँले यस्तो इज्जत गर्नुहुँदैछ। तर तपाईँहरू छैन भने, तपाईँहरू जस्तो दर्शकवृन्द छैन भने महेन्द्र बागदास त के, हाम्रो मेलिना बहिनी त के, ऊभन्दा ठुल्ठुलो कलाकारहरू दर्शकवृन्द छैन भने इन्जार बिनाको पाइजामा जस्तै हो। नसमात्नु न छोड्नु त्यसको बाउको, समात्नु त कसरी काम गर्नु, काम गर्नु त स्वात्तै झर्ने डर, अझ टार्जन झर्ने झन् डेन्जर। अब हेर्नुहोस्, आमा बाउको भर्सन एकदम बराबर हुनुपर्छ। छोरा पढ्दै रहेछ, आमा पकाउँदैछ, बाउ कम्प्युटरमा खेल्दैछ, या अब त के काम गर्दैछ। छोराले कुरा बुझेन, बाउकोमा गयो, बाबा मैले यो सब्जेक्ट पढ्दै थिएँ कि मान्छे कहाँबाट आएको भन्ने मैले बुझिनँ कि मान्छे कहाँबाट आएको। अरे मलाई हामीले फादरले पढाएको स्कुलमा मोरल साइन्समा आदम र हेवा सृष्टि गरे अरे परमेश्वरले। नाङ्गै नाङ्गै थियो दुईटा मान्छे, आदम भनेको केटा, हवा भनेको केटी। उनीहरूलाई एकदम सृष्टि गर्यो। अनि उनीहरू जब एक दोस्रामा मिलन भयो तब त्यहाँबाट फेरि नानी जन्मियो। त त्यति बेला के हुन्छ, मान्छे सभ्य थिएन, त्यसले गर्दाखेरि के भयो, दाजुबहिनी दिदीभाइ केही बुझ्दैन थियो। यसरी मान्छेको जेनेरेसन हुँदै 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 आयो, मान्छे यसरी उत्पत्ति भयो। जा भनेर पठाइदिएछ। नानी आएर बस्यो, पहिलाको जस्तो छैन अहिलेको नानीहरू, भयङ्कर दिमागवाला छ। टेन्सन भयो के गरौँ, बाबाले अर्कै भन्दैछ, किताबमा अर्कै छ होइन। भन्छ I go to मम, मम्मीकोमा गएछ आमा। अब आमा कस्तो हुन्छ छुच्ची, अँ के भन् त, यति नै बेला आएर पानी पनि नआएको, कुनै के गेच्याङ गेच्याङ हाम्रो आमाहरू कस्तो कराउँछ फेरि।
ए त्यही हर्दी लगाएकै हातले नाक्सा पुछेर यसो यसो गरेर के भयो के भयो भन् त, आमा हामी मम्मी हामी नि मान्छे जाति कहाँ अपि यहाँ त खैले त यहाँ खै यहाँ अन्त यहीँ छ त, यी मान्छे त बाँदरबाट आएको भनेर बाँदर जस्तो त्यो के त एपहरू हुन्छ नि, उसले एक्टिङ गरेर देखाएछ। मान्छेहरू चाहिँ बाँदरबाट आएको देखिस्। यसरी नै हो डार्विनको थ्योरीमा, हिस्टोरियन डार्विनको थ्योरीमा मान्छे चाहिँ कहाँबाट आएको? बाँदरबाट आएको। जा आएर बस्यो, बाउले अर्कै भन्दैछ, आमाले अर्कै भन्दैछ। मेरो भनाइ बाउ र आमाको भर्सन एउटै हुनुपर्छ, अन्त मात्रै परिवार चल्छ। छोरा बस्यो, कन्फ्युज भयो, के भयो कता हो के हो, बाउले अलग भन्छ आमाले अलग भन्छ। अब आमाको पनि फेरि जाउँ भन्दा गाली गर्छ, जगटाउँछ। बाउको पनि गएछ फेरि, बाबा बाबा मैले अलिक बुझिनँ भन, त्यो त के हो, ट्युबलाइट होस् कि के हो? मैले भने त मान्छेहरू चाहिँ आदम र हावाबाट यसरी भएर आएको हो। अन्त आमाले भनेको त हामी त बाँदरबाट पो आएको अरे। छोड्दे छोड्दे तेरो आमा कुरा, तेरो आमाले तेरो आमाको सन्तानको कुरा गरेको होला भन्ने, आमालाई त बाँदर बनाइदिएछ। त विशेष गरी समय पनि कम्ती छ, तपाईँले पर्खिरहनु भएको छ हगि। त एक दुईवटा चिज भनेर म यहाँबाट जान्छु। त अब पोस्टरहरू लाग्छ, पोस्टरहरू थुप्रै लाग्छ हगि। अब पहिला पहिला प्रशान्त तामाङहरू आउँदाखेरि त्यस्तो थियो। अब अहिले पोस्टर हाम्रो कालेबुङमा हो भने डम्बर चोक, यहाँ हो भने कहाँ लाग्छ मलाई एक्चुअली थाहा छैन। दार्जिलिङमा हो भने गीताङ्गे डाँडा भन्छ हगि, पानडाँडा। यस पोस्टर टालिएको छ त्यो माथि कोनि के। अब मान्छे बिजीको बिजी, पोस्टर मेलिना बहिनीको पनि पोस्टर टालिरहेको छ, कोनीको पनि टालिरहेको छ, यता पोलियोको पनि टालिरहेको छ, कोनिकाको पनि टालिरहेको छ, पशुपालनको पनि लागिरहेको छ, के सिम लागिरहेको छ। के राम्रो बाजे हो, 25 सिटीमा पनि नपाक्ने बाजे। त पोस्टर लाग्यो, हेर्नुहोस् पोस्टर लाग्यो, मेलिना बहिनीको पोस्टर लाग्यो, त्यो माथि स्वास्थ्य विभागको आएर पोलियोको लगाइदिएछ ड्याममै। पानी पर्यो अलिकति उक्यो भित्रको जम्मै। अब दुइटै छ, पोलियो पनि छ, भित्र मेलिना बहिनीको पोस्टर पनि छ। त्यहाँ लाग्यो, एउटा मातेको मान्छे आएर त्यसले पोस्टर कसरी पढ्छ यहाँहरू समक्ष? ए एउटा प्रोग्राम पो हुँदो रहेछ है यो त साँच्ची, ए सिल्ला म पढ्ने कता हो आमो। अब दुइटै मिसिएको छ हेर्नुहोस् है लोवर्डहरू। अब यो कमेडी मात्रै हो यो अघि म मेलिना बहिनीलाई म क्षमा चाहन्छु, एउटा खालि कमेडी मात्रै। अब दुईवटा पोस्टर टालिएको छ, दुइटै मिक्स हो, मिक्स हो। भाइ पर्ख न तिमी, भन् तिमी चुप लाग न, अहिले नेता पात माऱ्यो भने बोल्नु सक्छौ तिमी? बोल्नु सक्छौ? हाँ, कलाकार बोल्दा बोल्छौ तिमी? चुप लाग एकछिन, चुप लाग एकछिन। अब पोस्टर लाग्यो, हेर्नुहोस् पोस्टर लाग्यो, पोस्टरमा त्यो पढ्नु थाल्यो उसले मातेकोले, आउनुहोस् आउनुहोस् तपाईँहरूको समक्षमा प्रस्तुत भइरहेछ पोलियो एतबार, आउनुहोस् आउनुहोस् तपाईँहरूको समक्षमा प्रस्तुत भइरहेछ पोलियो एतबार, 1 वर्षदेखि 5 वर्षको मेलिना राईलाई नजिकैको स्वास्थ्य केन्द्रमा लगेर पोलियोको खोराक खुवाउनुहोस् अनि लङ्गडोपनदेखि जोगाउनुहोस्। टिकट पाइने स्थान प्राथमिक शिक्षा केन्द्र गोरूबथान। अब यो जुन चाहिँ मातेको उयसमा तपाईँहरूले मन पराइदिनु भयो भानुपालाको उयसमा, यहाँहरू समक्ष आइटम गरेर अनि एउटा गाना, त्यहाँबाट म यहाँ बिदा लिन्छु। विशेष गरी त अर्को चिज यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेछु म। मतुको अगाडि एउटा संस्कृत क्लास, त विशेष गरी एउटा संस्कृत क्लास हुँदै रहेछ। म फटाफट जान्छु, तपाईँहरूलाई बोरिङ गराउँदिनँ। संस्कृत क्लास हुँदै गर्दाखेरि सरले एकजना स्टुडेन्टले डिस्टर्ब गर्दै रहेछ, ए तँ उठ, तँ उठ, तैँले किन डिस्टर्ब गर्दैछस्? तँ त यो क्लासको होइन त, तँ कुन क्लासको हो? तँ नेपाली विभागको, तँ यहाँ के खोज्नु आइस? होइन सर म त यसको साथी हो। ए तेरो गर्लफ्रेन्डसँग घुमेको जस्तो लाग्यो, अब तँलाई म संस्कृतबाटै सोध्छु, तैँले संस्कृतबाटै मलाई जवाब दिनुपर्छ। सर मलाई संस्कृत आउँदैन। मलाई थाहा छ तँलाई आउँदैन, तँ किन आइस यहाँ? तँलाई अब यहाँ अब अहिले त कुट्नु पाउँदैन, तपाईँहरूलाई थाहा छ।
स्टुडेन्टलाई त अब टिचरले हात लाउनु पाउँदैन। स्टुडेन्टहरू यति साह्रो भयङ्कर भएको छ कि सर मलाई हिर्काउनुहोस् न, एक घुसीको 5000, दुई घुसी हिर्काउनु भने 10,000, हिर्काउनुहोस् न सर। अब सरले हिर्काउनु पनि सक्दैन, के गर्नु पनि सक्दैन। अब यसले के गर्दैछ, यो सरले संस्कृतबाट सोध्छ, उसले संस्कृतबाटै जवाब जान्दैन, उल्टापाल्टी कमेडी कसरी क्रिएट हुन्छ। वसुधैव कुटुम्बकम भनेको के हो? त्यो केटालाई थाहा छैन, सरलाई पनि थाहा छ। वसुधैव कुटुम्बकम भनेको के हो? सर वासुदेवलाई गएर अझै कुट्नुपर्छ भनेको। तमसोमा ज्योतिर्गमय भनेको के हो? तिमी शुद्ध गर आमा, म ज्योतिलाई भेटेर आइहाल्छु भनेको। खोज र आविष्कार लगाएर दुईटा शब्द लगाएर अहिले नै मलाई एउटा वाक्य बनाएर सुना। खोज र आविष्कार, हाम्रो बाबाले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो। डिफाइन डाइजेस्टिभ सिस्टम, एकचोटि साइन्समा पुरा। डिफाइन डाइजेस्टिभ सिस्टम तँलाई थाहा छ? अब चाहिँ खाइस् तैँले। सर मलाई थाहा छ, लु भन्। Digestive system, digestive system. Sir, digestive system is a system which is start with the right hand and the end with the left hand भन्ने। तँलाई म तिनवटा काल दिन्छु, भूतकाल, वर्तमानकाल अनि भविष्यतकाल। भूतकाल, वर्तमानकाल अनि भविष्यतकाल लगाएर एउटा वाक्य बना, तर त्यो चाहिँ गीतमा हुनुपर्छ। एक मिनटमा सुना। पास्ट टेन्स, प्रेजेन्ट टेन्स अनि फ्युचर टेन्स लगाएर एउटा गाना सुना, त्यो पनि गीतमा हुनुपर्छ। एक मिनटमा तेरो टाइम भयो, 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड। सर मलाई थाहा भयो, लु भन्। 100 साल पहले, 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। साला लोफर भनी पठाएछ सरले। सर लोफर चाहिँ नभन्नुहोस् है। अच्छा लोफर र अफरमा के अन्तर छ लु भन्न तैँले। लोफर र अफरमा के अन्तर छ? यदि केटाहरूले केटीहरूलाई I love you भन्यो भने त्यो लोफर हो सर। यदि केटाहरूले केटीहरूलाई I love you भन्यो भने त्यो लोफर हो, तर त्यही चिज चाहिँ केटीहरूले केटाहरूलाई भन्यो भने अफर हो सर भन्ने। झुसुले भएर पस्यो अनि पुतली भएर निस्किने ठाउँ के हो? के हो? झुसुले भएर पस्यो अनि पुतली भएर निस्किने ठाउँ के हो? लु भन् त। सर पार्लर हो भनेर। बिरालु भएर पस्यो अनि बाघ भएर निस्किने ठाउँ के हो? सर रक्सी दोकान हो। गोर्खा भएर पस्यो अनि टोड्का भएर निस्किने ठाउँ के हो? गोर्खाल्यान्डको आन्दोलन हो सर। वनवास शब्द लाएर एउटा वाक्य अहिले मलाई सुना। वनवास शब्द लगाएर मलाई एउटा वाक्य अहिले मलाई सुना। बोतल बटुलेर जम्मा गर्नेहरूले जमिन किनेर घर बनायो। बोतल बटुलेर जम्मा गर्नेहरूले जमिन किनेर घर बनायो। बोतल भित्रको पानी सक्नेहरूले घर बेचेर बुढी नानी अनि आफू समेत वनवास पठायो। त्यसो एउटा कविता भन्, म अन्ततिर आएँ, एउटा कविता भन्। सर म नेपाली कविता भन्दिनँ सर, बङ्गला कविता जान्दछु। बङ्गला कविता जान्दछ? जान्दछु। यसलाई अर्थ खोल्नु सक्छ? सक्छु। लु भन्। আমাদের দাউরা সুরাল কোথায় আছে আমি জানি না, আমাদের দাউরা সুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চলো চেল খোলামা ফালি দিচ্ছে ভালো লাগে না।